होइन हौ, आज बिहानदेखि बेलुका हुन आँटिसक्यो, एकजना पनि कस्टमर आएको छैन। खै आज बिहानै घरदेखि निस्किँदा कसै कुन चाहिँ लोद्रेको मुख हेरेछु को नि, खै आज लोद्दरै लागे जस्तो छ।
यो पुरोहितलाई म आज ठिक पार्छु। बा बडा,
ए होइन हौ, त मान्छे होस् कि शैतान होस्?
म अहिलेको जमानाको यङ जेनेरेसनको हिरो।
कसो अरे कसो अरे, मान्छे हिरो भन्छ, हेर्दै जिरो छ, हिरो भन्छ।
हेर्नुहोस् है पुरोहित बा, मान्छेको बिजत गर्ने होइन नि।
होइन, यो मान्छे हो कि पाइजामा हो? अझ उल्टो मलाई खेद्दैछ। जे होस् मान्छे त हौ नि। कति कामले आएको, किन आएको, कसलाई भेट्न आएको?
होइन पुरोहित बा, यसो देखिहालेँ, यसो भेट्न मन लाग्यो अनि आएको नि हजुर।
बन्धु तिमी आयौ, मलाई धेरै खुसी लाग्यो, बस। तर मलाई बसेर गफ गर्नु पर्यो भने त फी लाग्छ नि फेरि।
होइन, कस्तो फिस लाग्छ भने हौ?
लु बन्धु, अब आइहाल्यौ बसिहाल्यौ, फिसको कुरा पछि गरौँला। के देखाउने हो? ग्रह दशा, विवाहको, वर्तमानको या नोरानको के देखाउने हो? लु भनिहाल।
होइन हौ पुरोहित बा, अब त बिहेको साइज पो हेर्नुपर्ने भयो। आफू त यहाँ बुढो बोका जस्तो डुङडुङची गनाउनु थालिसक्यो।
अघिदेखि फास फास फुसफुस के गनायो भनेको त यही मान्छे पो गनाएको रहेछ। अलिक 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 उता बस।
ए के भन्नुभएको, कति साह्रो भन्नु पायो भनेर भनेको नि, मान्छे पनि गनाउँछ त।
हेपेको होइन, बिहाको लगन अब हेर्ने नै हो भने एकछिन पर्खै, म मोबाइलमा हेर्छु।
कस्तो पुजारी हो, पात्रो सात्रो छैन, मोबाइलमा पो हेर्छु भन्छ।
मैले तिम्रो कुरा बुझ्दैछु बन्धु, मोबाइलमा हेरो भनेर अन्कनाउँदैछौ होइन, तर अहिले सारा संसार नै सबै मोबाइलमै छ, बुझ्यौ?
ओ हो र? होइन पुरोहित बा, बिहेको साइज चाहिँ हेरिदिनु पर्यो। बाटोमा हिँड्दा पनि डर लाग्न थालिसक्यो, डुङडुङची बोका जस्तो गनाउन थाल्यो।
तिमीले चिन्ता गर्नु पर्दैन, तिमी ठिक ठाउँमा आइपुगेका छौ। तिम्रो राशि चाहिँ के अरे?
म त कन्या राशि हो नि।
कन्या? हैट, अति उत्तम राशि हो। तर बन्धु, तिम्रो लगनमा चाहिँ राहुले यसो पाइला टेक्दैछ।
यो राहु शनि भनेको एउटै होइन र? यिनले त बिगार गर्छ नि त।
हो बन्धु, बिगार गर्छ यसले, तर त्यसको पनि उपाय छ। पहिला एउटा सानो जाप लाउनुपर्छ क्या।
हो हो हो, जाप त लाउनै पर्छ। यसो खर्च चाहिँ कति आउँछ होला नि पुरोहित बा?
होइन, खर्चको कुरा गर्छ यो बन्धु, कति पो लाग्छ र? त्यही जाबो 5-7 हजार रुपियाँ त हो नि। अरू पुरोहितहरूले नाम चलेकाले 1-1.5 लाख भन्दाखेरि केही हुँदैन। अहिले मैले 5-7 हजार भन्दाखेरि यो बन्धु तर्सिन्छ बा।
होइन पुरोहित बा, म तर्सेको भन्नुभएको, म बाघको मुटु भए जस्तो मान्छेलाई भन्नु न अरू के के गर्नुपर्छ भनेर।
ह, यसो हेर्दा त मेरो पुरानो साहुजी जस्तो हुनुहुन्छ।
ए साहुजी नमस्ते।
ए चिने चिने, नमस्ते। कुरकुरे होइनस् त?
हो नि सौभा, म कुरकुरे नै हो, तर आज यो मैले के देख्नु पर्यो हजुरलाई?
होइन, यो बज्याले के भन्छ?
तैँले जे देखिस् सही नै देखिस्, त एकछिन चुप्प लागेर यहाँ बस्दै गर।
अनि पुरोहित बा, उहाँ महाशय चाहिँ को हुनुहुन्छ?
बन्धु, उहाँको कुरो पछि गरौँ, पहिला बिहेकै कुरा गरौँ। यो जाप चाहिँ तुरन्तै गरिहाल्नुपर्छ। यो जाप गरिसकेपछि लग्न आफै आफै खुलेर आउँछ। विवाह चाहिँ यही मङ्सिरमा गरिहाल्नुपर्छ है।
हो नि पुरोहित बा। ओहो, दुलै पो अब कता पो खोज्नु हो?
हे मित्र, कतिजना दुलाई चाहिएको? मसँग छ नि।
हँ?
कुरकुरे, तँ एकछिन चुप लाग्न। हामी यहाँ के कुरा गर्दैछौँ ऊ एकैचोटि बाठो हुन्छ।
होइन सौभा, दुलाहरू त कति छन् नि, 101 छन्, हजुरलाई पनि चाहिन्छ कि?
हे शिव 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 शिव, होइन यो बजियाले के भन्छ? तँलाई पाप लाग्ला नि।
हो पुरोहित बा, यो मान्छे कहाँबाट आयो बिचमा पेटर पेटर बोल्न? यसलाई त पापै लाग्छ।
ए सत्य कुरो त बोल्नु पर्ने मित्र, तिमीलाई दुलाई चाहिएको होइन? होइन, टिका पनि कति थरीको हुँदो रहेछ। यो के हो न त्रिशुल, खोइ के, म त के बुझ्नै सकिनँ।
ऐ बजिया कुरकुरे, त चुप लाग, पटर पटर गर्छ। यो टिका भनेको महादेवको तीन नेत्र।
हा, तीन नेत्र भन्छ, आफ्नो दुई नेत्र मात्रै छ।
गुरुबा, यो मान्छेले अति नै गाह्रो पारो, हामी अलिक पर गएर केही कुरा गरौँ न। मित्र, तिमी यहीँ बसिराख्नु है, हामी अहिले तुरन्त आइहाल्छौँ।
हो, मैले गर्दा तपाईँलाई गाह्रो भयो? ठिकै छ नि त, अलिक पर गएर तपाईँहरू सल्लाह गरेर आउनुहोस्, म यहाँ पर्खिरहेको छु, पर्खिरहेको छु नि, फेरि आउनुहोस् है। साहुजी त ज्योतिषे भइसक्नु भएछ, आज त गुन्दुलो मेरो बारेमा पनि देखाउनै पर्छ।
बन्धु, यो कुरकुरे मराले साह्रै डिस्टर्ब गरो। बरु हामी त्यहाँ होटेलतिर गएर बसेर गफगाफ गरौँ। यसो भोक पनि लागेको छ, मोमोसोमो पनि खाउँ। यता फर्केर आउँदै नआउँ है,
हजुरले ठिक कुरा भन्नुभयो, जाउँ।
जाउँ।
कति ढिलो गरेको, खै गफ गर्न जान्छु भनेको थियो। बरु म त अल्छी लाग्यो, म त एउटा गीत गाउँछु। उडी जाने पुतलीले। भएन, एकछिन सुत्नु पर्यो।